नमस्ते साथीहरू, नमस्ते र सबैजना साथीहरूलाई स्वागत छ है। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत पढाइ सेवाको अनलाइन प्लेटफर्ममा जोडिनु भएका सम्पूर्ण साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ। र तपाईहरुले चाहिँ क्याप्सन मार्फत, डिस्क्रिप्सन मार्फत देखिसक्नु भएको छ, जुन पढाइ सेवाले हामीले गत वर्ष पनि 6 month online class 0 to hero batch सञ्चालन गरेका थियौँ जीके र आइक्यूको, र त्यसमा एकदमै पोजिटिभ फिडब्याक यसै गरेर साथीहरूको चाहिँ उल्लेखनीय सकारात्मक प्रतिक्रियाको स्वरूप हामीले यो वर्ष 6 महिना मात्रै होइन एक वर्षभरि पढ्न पाउने गरी, अर्थात् चाहिँ 2082 सालभरि पढ्न पाउने गरी तपाईहरुलाई चाहिँ 0 to hero batch 1 year online class सञ्चालन गरिसकेको छ पढाइ सेवाले। र त्यस अन्तर्गत हामीले चाहिँ अहिले नयाँ सेसन पनि अगाडि बढिरहेको छ र ओरिएन्टेसन सेसन पनि कन्टिन्यू हामीले गरिरहेका छौँ। र जस अन्तर्गत चाहिँ अब तपाईहरुको काठमाडौँको रिजल्ट आउन बाँकी छ र खरिदारको पनि तपाईहरुको चाहिँ अन्य स्थानको अन्य चाहिँ परीक्षा केन्द्र भएका साथीहरूको चाहिँ रिजल्ट फर्स्ट पेपरको आइसकेको अवस्था छ। अब तपाईहरुले 2082 को लागि तयारी गरिरहनुभएका साथीहरू अथवा नयाँ भ्याकेन्सीको लागि तयारी गरिरहनुभएका साथीहरूका लागि एउटा चाहिँ भरपर्दो विश्वसनीय, जहाँ चाहिँ जीके आइक्यू अलिकति गहन तरिकाले डिटेल तरिकाले ताकि तपाईहरुलाई चाहिँ यति क्लास लिइसकेपछि मैले अरू कुनै पनि सोर्स हेर्न नपरोस् अथवा यति चाहिँ पढिसकेपछि भोलि अफिसरसम्मकै इक्जाम दिँदै गर्दा पनि तपाईहरुलाई चाहिँ पुगोस्, एक लेभलको तयारी होस् भन्ने चाहनुहुन्छ भने तपाईहरुका लागि बेस्ट अप्सन भनेको चाहिँ यो क्लास हो। र तपाईहरु पनि जोडिनुहोस् है। 1 इयर अनलाइन क्लास भनेको यो वर्षभरि पढ्न पाइन्छ, 2082 भरि पढ्न पाइन्छ। अरू जस्तो तपाईहरुको 15-20 दिनमा हामीले कोर्स कम्प्लिट गर्दैनौँ। एउटै टपिक तपाईहरुको चाहिँ एउटै टपिक 15 देखि 20 दिन लगाएर, अलिकति ठुला ठुला टपिकहरू 20 देखि 25 दिन लगाएर एकदमै गहन तरिकाले सबै कुराहरू क्लासमै कभर हुने गरी हामी चाहिँ यो सेसन अगाडि बढाइरहेका छौँ। र तपाईहरु पनि एउटा चाहिँ भरपर्दो विश्वसनीय डिटेल हैन, एकदमै गहन तरिकाले बेसिक लेभलबाट जिरो लेभलबाट अथवा चाहिँ स्टार्टिङमा हुनुहुन्छ जिरो लेभलबाट हुने गरी र डिटेल रूपमा है पुग्ने गरी तपाईहरुको चाहिँ यो क्लास सञ्चालन भएको छ। र साथीहरूलाई मैले यो कुरा सूचित गरेर अन्य क्लासको बारेमा अन्य जानकारी अन्य डिटेलमा हामी अन्तिममा छलफल गर्नेछौँ। र म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय, यो जुन पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट तपाईहरु जुन यो 1 इयर अनलाइन क्लास सञ्चालन भएको छ त्यस अन्तर्गतको चाहिँ जीके ओरिएन्टेसन क्लासका साथ म तपाईहरुसँग उपस्थित भएको छु। आज म तपाईहरुलाई चाहिँ पहिलो टपिक सौर्यमण्डल र ब्रह्माण्ड अन्तर्गत तपाईहरुलाई अन्तरिक्षका कुराहरू हैन, चन्द्रमाका कुराहरू भनेको हुन्छ र त्यही चन्द्रमा विशेष अन्तरिक्ष विशेषका कुराहरू जुन एकदमै रिपिटेड सोधिरहेको छ तपाईहरुलाई, त्यही सन्दर्भमा रहेर आजको चाहिँ ओरिएन्टेसन क्लासमा म तपाईहरुलाई सहजीकरण गर्नेछु। आफ्नो वालमा पनि यो सेसनलाई सेयर गरेर राखिहाल्नुहोस् ताकि अन्य समयमा पनि हेर्न सकिन्छ। एकदमै महत्त्वपूर्ण सेसन छ है त। ल ढिला नगरिकन आजको विषयवस्तुमा प्रवेश गरौँ र तपाईहरुले चाहिँ स्पेस स्पेसल अथवा चाहिँ अन्तरिक्ष विशेष भन्ने कुरा चाहिँ आजको टपिक रहेको छ। सुरुमा चाहिँ अन्तरिक्ष विशेषमै हामी सुरु गरौँ है त। र तपाईहरुले यहाँ एउटा फिगर देख्नु भएको छ एकजना व्यक्तिको र अर्को तपाईहरुलाई मैले दुईजना व्यक्तिबाट नै सुरुवात गरेँ है। र यो तपाईहरुले देखिरहनु भएको फिगर हो युरी गागरिन, र यो तपाईहरुले देखिरहनु भएको छ हामीले टप 3 महिला गत वर्ष बागमतीमा अलिकति गहन तरिकाबाट यहाँबाट क्वेसन सोधेको थियो। यिनी हुन् भेलेन्टिना तेरेस्कोभा। भेलेन्टिना तेरेस्कोभा भनेको चाहिँ अन्तरिक्षमा पाइला टेक्ने अथवा अन्तरिक्षमा प्रवेश गर्ने पहिलो महिला अन्तरिक्ष व्यक्ति हुन् भने विशेष गरेर चाहिँ युरी गागरिन भनेको चाहिँ पहिलो व्यक्ति हुन् जसले अन्तरिक्षमा प्रवेश गरेका थिए अथवा अन्तरिक्षमा चाहिँ प्रवेश गर्ने पहिलो व्यक्ति को रहेछन्? पुरुष युरी गागरिन रहेछन् भने महिलाको सन्दर्भमा चाहिँ भेलेन्टिना तेरेस्कोभा हुन्। र तपाईहरुले कम्तीमा पनि गत वर्ष बागमती प्रदेशको पाँचौं तहलाई चाहिँ पहिलो त हामी सबैलाई थाहा भएकै कुरा हो, तेस्रो महिला चाहिँ कुन देशको हुन् भनेर सोध्यो, यति गहन तरिकाले सोधेको छ। त्यही कारणले गर्दा पनि तपाईहरुलाई अलिकति चाहिँ 5%, 6%, 10% चाहिँ जति पर्सेन्टेज होस्, हाम्रो उद्देश्य भनेको यो सेसनको उद्देश्य भनेको चाहिँ तपाईहरु जति गहन तरिकाले चाहिँ इक्जाममा सोधे पनि तपाईहरु चाहिँ पास हुने प्रिपेयर बनाउनु पर्यो भन्ने कुरा नै हाम्रो उद्देश्य हो। अब हेर्नुहोस् त, तपाईहरुले यहाँ तीनवटा व्यक्तिहरू भेलेन्टिना तेरेस्कोभा है, अनि यसै गरेर चाहिँ स्भेटलाना भनेको छ, अनि यसै गरेर चाहिँ स्याली राइट भनेको छ। यो तीनजना भनेको चाहिँ पहिलो महिला हुन् जसले अन्तरिक्षमा प्रवेश गरेका थिए। र अन्तरिक्षमा प्रवेश गर्ने तीनवटा व्यक्ति अन्तर्गत चाहिँ युरी गागरिन भनेको छ, अर्को भनेको चाहिँ एलन सिपार्ड भनेको छ र अर्को भनेको भर्जिल ग्रिसम भनेको छ। यो तीनजना चाहिँ व्यक्ति हुन् र सबैभन्दा सुरुमा चाहिँ यहीबाट नै सुरु गरौँ है त। ल अरू यो दुईटा कुरा चाहिँ मैले एकछिनमा डिटेलमा राख्नेछु। तपाईँले अन्तरिक्ष विशेष अन्तर्गत पढ्दै गर्दाखेरि सुरुमा अन्तरिक्षमा प्रवेश गर्ने, अन्तरिक्षमा पुगेका प्रथम तीन व्यक्ति भनेर लेख्नुहोस् है। अन्तरिक्षमा पुगेका प्रथम तीन व्यक्ति भनेर लेख्नुहोस्।
र तीन व्यक्ति अन्तर्गत चाहिँ तपाईले के बुझ्नु पर्यो भने एउटा चाहिँ युरी गागरिन, एकमा चाहिँ युरी गागरिन भनेर लेख्नुहोस् है, अनि दुईमा एलन सिफार्ड भनेर लेख्नुहोस् र यसै गरेर चाहिँ तीनमा लेख्नुहोस् भर्जिल ग्रिसम भनेर लेख्नुहोस्। यहाँ तपाईँलाई दिएको छ। अब यो चाहिँ कुन कुन देशका हुन् त? युरी गागरिन भनेको चाहिँ रुसका हुन्, रसियाका हुन्। यसको बारेमा थोरै म डिटेलमा एकछिनमा भन्नेछु। र यसै गरेर चाहिँ एलन सिफार्ड भनेका चाहिँ युएसए है, युनाइटेड स्टेट अथवा अमेरिकाका हुन् है। अब तपाईँलाई यही क्वेसन सोधिदिन सक्छ। युरी गागरिन त हामी सबैलाई थाहा छ, अन्तरिक्षमा प्रवेश गर्ने पहिलो व्यक्ति युरी गागरिन हो भन्ने सबैलाई थाहा छ। युरी गागरिन भन्दा पछाडि चाहिँ अन्तरिक्षमा पुगेका व्यक्ति को थिए भनेर सोधिदिन सक्छ। युरी गागरिन भनेको चाहिँ पहिलो व्यक्ति हुन् भने एलन सेपार्ड भनेका चाहिँ दोस्रो व्यक्ति हुन् जसले चाहिँ अन्तरिक्षमा प्रवेश गरेका थिए। र त्यसपछि भर्जिल ग्रिसम भनेको छ र भर्जिल ग्रिसम भनेको चाहिँ यो तेस्रो व्यक्ति हुन् जसले चाहिँ अन्तरिक्षमा प्रवेश गरेका थिए। यो चाहिँ अमेरिकाका हुन् है त। हेर्नुहोस् त, पहिलो व्यक्ति भनेको रुसका रहेछन् भने दोस्रो र तेस्रो एलन र यसै गरेर भर्जिल भनेका चाहिँ कहाँका रहेछन् त? अमेरिकाका रहेछन् भन्ने कुरा तपाईँले यसरी अन्तरिक्षमा पुगेका तीनवटा व्यक्ति भन्ने सन्दर्भमा यो कुरा बुझ्न पर्यो। र यस्तै गरेर अब यो चाहिँ यिनी तीनवटै के भयो त? पुरुष भए। अब तपाईँलाई महिला सोधिदिन्छ। अन्तरिक्षमा पुगेका प्रथम तीन महिलाको सन्दर्भमा पनि गत वर्ष बागमती 5 यहाँबाट एउटा क्वेसन सोधेको थियो। लेख्नुहोस् त, अन्तरिक्षमा पुगेका है, अन्तरिक्षमा पुगेका, अन्तरिक्षमा पुगेका, अन्तरिक्षमा पुगेका प्रथम तीन महिला भनेर लेख्नुहोस्। अन्तरिक्षमा पुगेका प्रथम तीन महिला भनेर लेख्नुहोस् त। अब यो चाहिँ महिलाको सन्दर्भमा है त। अन्तरिक्षमा पुगेको पहिलो महिला भनेको चाहिँ तपाईँलाई थाहा छ, भेलेन्टिना तेरेस्कोभा हुन् है। भेलेन्टिना तेरेस्कोभा है। र यो भेलेन्टिना तेरेस्कोभा भनेको कहाँको हुन् त? रुसको हुन् है। रुसको भेलेन्टिना तेरेस्कोभा, रसियाको भेलेन्टिना तेरेस्कोभा भनेको पहिलो महिला थिइन् जुन चाहिँ अन्तरिक्षमा पुगेको थिइन्। र यसै गरेर चाहिँ दोस्रो महिला हुन् स्भेटलाना साक्य है। यो पनि कहाँको हुन् त? रसियाको नै हुन्। अनि यसै गरेर चाहिँ अर्को महिला हुन् सेली राइट, SALLY सेली राइट है, सेली राइट। र सेली राइट चाहिँ कहाँको हुन् त? अमेरिकाको हुन्। हेर्नुहोस् त, पहिलो र दोस्रो महिला चाहिँ रसियाको रहेछन् हैन, भ्यालेन्टिना र यसै गरेर स्भेटलाना यो चाहिँ रसियाको रहेछन् भने सेली राइट अथवा चाहिँ अन्तरिक्ष प्रवेश गर्ने तेस्रो महिला चाहिँ अमेरिकाको रहेछन्। गत वर्ष बागमतीले यही भनेर झुक्क्याइदियो, पहिलो महिला रुसको, दोस्रो महिला रुसको र तेस्रो महिला चाहिँ कहाँको हुन् अन्तरिक्षमा प्रवेश गर्ने भनिसकेपछि त अब हामीलाई पहिलोसम्म थाहा हुन्छ, ल ठिक छ, दोस्रोसम्म पनि कसैलाई थाहा हुन सक्छ, तर अलिकति यो चाहिँ बुकहरूमा नहुन सक्छ। त्यो कारणले गर्दा यति कुरा तपाईँलाई धेरै नबुझे पनि अन्तरिक्षमा पुगेका पहिलो तीन व्यक्तिहरू र यसै गरेर अन्तरिक्षमा पुगेका पहिलो तीन महिलाहरूको सन्दर्भमा चाहिँ तपाईँले कम्तीमा पनि जान्नै पर्यो है। र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरू एकदमै महत्त्वपूर्ण सेसन छ र आफ्नो वालमा चाहिँ यो सेसनलाई सेयर गरेर सुरक्षा साथ राखिहाल्नु होला है। र हामी आज चाहिँ अन्तरिक्ष विशेष र चन्द्रमा विशेषमा रहेर छलफल गर्नेछौँ। हेर्नुहोस् त, मैले फेरि पनि भने तपाईँहरूलाई कम्तीमा पनि अन्तरिक्षमा पुगेका प्रथम तीन व्यक्ति अथवा तीनवटै पुरुष भए र अन्तरिक्षमा प्रवेश गरेका तीनवटा महिलाको सन्दर्भमा चाहिँ तपाईँहरूले यो कुरा ध्यान दिन पर्यो है त। ठिक छ, ल अब यसपछि चाहिँ म अगाडि बढेँ। ल, अन्तरिक्षमा प्रवेश गर्ने पहिलो व्यक्ति चाहिँ पुरुष हुन्, त्यो कारणले गर्दा मैले यहाँ चाहिँ अन्तरिक्षमा प्रवेश गर्ने अलिकति यसमा चाहिँ डिटेलमा जान्नुपर्छ। अन्तरिक्षमा पुगेका पहिलो व्यक्ति है, अन्तरिक्षमा पुगेका पहिलो व्यक्ति है, अन्तरिक्षमा पुगेका पहिलो व्यक्ति र यसै गरेर चाहिँ अन्तरिक्षमा पुग्ने पहिलो महिला, अन्तरिक्षमा पुग्ने पहिलो महिला है, पुग्ने पहिलो महिला है त, पहिलो महिला। अब तपाईहरुले यसमा कम्तीमा पनि कुन देशको हुन्, कहिले गए, कुन यान मार्फत गए हैन, को हुन्, यति कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो है। अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति र अन्तरिक्षमा पुग्ने पहिलो महिलाको सन्दर्भमा के को कुरा जान्नु पर्यो त? एउटा को हुन् जान्नु पर्यो है, को हुन् त त्यो जान्नु पर्यो। अनि यसै गरेर कहाँको हुन् त्यो कुरा जान्नु पर्यो। अनि यसै गरेर कहिले गए त, अन्तरिक्षमा कहिले गए, पुग्न त पुगे पहिलो व्यक्तिका रूपमा, कहिले पुगे र यसै गरेर चाहिँ कुन यान मार्फत पुगे त, यति कुरा चाहिँ तपाईहरुले कम्तीमा पनि के गर्नु पर्यो, जान्नु पर्यो। को हुन्, कहाँका हुन्, कहिले पुगेर कुन यान मार्फत, पुरुषको सन्दर्भमा पनि अथवा पहिलो व्यक्तिको सन्दर्भमा पनि र पहिलो महिलाको सन्दर्भमा पनि यो कुरा ध्यान दिनु पर्यो है त। ल हेर्नुहोस्, अब को हुन् भनेर सोध्यो भने चाहिँ को हुन् त? युरी गागरिन है। युरी गागरिन पहिलो व्यक्ति हुन् जसले चाहिँ अन्तरिक्षमा पुगेका थिए। कहाँका हुन् युरी गागरिन? रुसका, रसियाका हुन्। कहिले पुगे? 1961 अप्रिल 12 मा है। 1961 अप्रिल 12 मा कुन यान मार्फत? भोस्तोक 1 यान मार्फत। हेर्नुहोस् त, भोस्तोक 1 अथवा चाहिँ युरी गागरिन अन्तरिक्षमा प्रवेश गर्दै गर्दाखेरि कुन यान मार्फत अन्तरिक्षमा गएका रहेछन् त? भोस्तोक 1 यान मार्फत। कहिले भए युरी गागरिन त अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति त भन्यौँ, तर कहिले अन्तरिक्षमा पुगेका थिए भनेर सोध्यो भने 1961 अप्रिल 12 अथवा 1961 अप्रिल 12 मा पुगेका थिए। र यसै गरेर चाहिँ यो चाहिँ के को भयो त? पुरुषको सन्दर्भमा अथवा पहिलो व्यक्ति पुरुष रहेछन्। अब त्यस्तै गरेर तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो त? अन्तरिक्षमा पुग्ने पहिलो महिलाको सन्दर्भमा बुझ्नु पर्यो। एउटा चाहिँ को हुन्, अब माथि जस्तै गरेर को हुन् है, अनि यसै गरेर कहाँको हुन् होइन, अनि यसै गरेर चाहिँ कहिले पुगिन् है, यो कुरा बुझ्नु पर्यो। र यसै गरेर चाहिँ कुन यान मार्फत पुगिन् त भन्ने कुरा पनि तपाईँहरूले जान्नु पर्यो। हेर्नुहोस् त, अब अन्तरिक्षमा पुग्ने पहिलो महिला को हुन् भनेर सोध्यो भने भेलेन्टिना तेरेस्कोभा है। को हुन् त? भेलेन्टिना तेरेस्कोभा, भेलेन्टिना तेरेस्कोभा हुन्। भेलेन्टिना तेरेस्कोभा है त। भेलेन्टिना तेरेस्कोभा भनेको फर्स्ट महिला हुन् जुन चाहिँ अन्तरिक्षमा पुगेकी थिइन्। र कहाँको हुन् यो भेलेन्टिना तेरेस्कोभा भनेको पनि रुसको हुन्। कहिले पुगिन्? 1963 जुन 16 मा पुगिन्। र यसै गरेर कुन यान मार्फत पुगिन् त? भोस्तोक 6 यान मार्फत पुगेकी थिइन्। हेर्नुहोस् त, यति कुरा चाहिँ तपाईँहरूले यो महिलाको सन्दर्भमा पनि बुझ्नु पर्यो। अन्तरिक्षमा पुग्ने पहिलो महिला भेलेन्टिना तेरेस्कोभा कहाँको रहेछन्? रुसको रहेछन्। कहिले पुगेको? 1963 जुन 16 अथवा 1963 सन् 1963 जुन 16 मा पुगेकी थिइन्। र कुन यान मार्फत रहेछ त? भोस्तोक 6 यान मार्फत रहेछ। यसरी तपाईँले व्यक्तिको सन्दर्भमा र अन्तरिक्षमा पुग्ने महिलाको सन्दर्भमा यो कुराहरू चाहिँ यसरी ध्यान दिन पर्यो। अब तपाईँहरूलाई चाहिँ यो सोधिसकेका क्वेसन हो, जस्तै चन्द्रमाको सन्दर्भमा उता भयो। हेर्नुहोस् त, तपाईँलाई यो क्वेसन सोधिसकेका हो। सार्कको सन्दर्भमा अथवा चाहिँ सार्क मुलुकबाट अन्तरिक्षमा पुगेका पहिलो व्यक्ति कुन मुलुकका? यसै गरेर चाहिँ यो लेखौँ त, अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति है, अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति सार्क मुलुकका को हुन् है त? सार्क मुलुकका पहिलो व्यक्ति जुन चाहिँ अन्तरिक्षमा पुगेका थिए को हुन्? र यसै गरेर चाहिँ अन्तरिक्षमा पुग्ने सार्क मुलुक चाहिँ को हो त? अन्तरिक्षमा पुग्ने चाहिँ सार्क मुलुक, पहिलो सार्क मुलुक कुन हो? र यसै गरेर कुन यान, अब त्यो अलिकति डिटेलमा पस्यो भने तपाईँलाई अन्तरिक्षमा यो जुन प्रवेशको क्रम लेखाउँदाखेरि सबै कुराहरू आइहाल्छ। यसमा के बुझ्नु पर्यो भने अन्तरिक्षमा पुग्ने पहिलो सार्क मुलुक चाहिँ मुलुकका व्यक्ति है, सार्क मुलुकका व्यक्ति चाहिँ को हुन् भनेर सोध्दै गर्दाखेरि चाहिँ को हुन् त? राकेश शर्मा हुन् है, राकेश शर्मा। र यो राकेश शर्मा चाहिँ कहाँ कहाँ हुन् त? राकेश शर्मा भनेको चाहिँ कुन मुलुकका हुन् त? भारतका हुन्। अब तपाईँहरूलाई चाहिँ अन्तरिक्षमा पुग्ने पहिलो चाहिँ सार्क मुलुक कुन रहेछ? भारत रहेछ होइन। अब यो कति हो के हो अहिले म तपाईँलाई क्रम अनुसारमा यो सबै कुरा आइहाल्छ। र यत्तिकै बुझ्नुहोस् भने अन्तरिक्षमा पुग्ने यो चाहिँ लक्ष्य चाहिँ यान मार्फत पुगेका थिए राकेश शर्मा। अन्तरिक्षमा पुग्ने पहिलो सार्क मुलुकका व्यक्ति को रहेछन्? राकेश शर्मा रहेछन्। कुन यान मार्फत सोध्यो भने लक्ष्य यान मार्फत, त्यो पनि लेखिहाल्नुहोस् ब्राकेटमा है, लक्ष्य यान मार्फत है, लक्ष्य यान मार्फत। र यसै गरेर कहाँ कहाँ रहेछन् त राकेश शर्मा भनेको चाहिँ भारतका रहेछन्। यसरी तपाईँहरूले अन्तरिक्षमा पुग्ने पहिलो व्यक्तिको सन्दर्भमा पनि यो कुरा तपाईँहरूले ध्यान दिन पर्यो है त। ल यसलाई कपी गर्नुहोस् त, यसलाई यसरी कपी गर्नुहोस्। अब यसका अतिरिक्त अरू अन्तरिक्षसँग सम्बन्धित व्यक्तिहरू जो तपाईँलाई सोध्न सक्छ, मैले यहाँ सरसर्ती लेखिदिन्छु, एक एक लाइन छोड्नु होला अनि मैले त्यसको व्याख्या गर्छु है त। ल कार्ल जी हैनिजे भन्छ, को हुन् त? कार्ल जी हैनिजे है, कार्ल जी हैनिजे भन्छ, हैनिजे है, कार्ल जी हैनिजे भनेका को हुन् यो कुरा तपाईँले बुझ्नु पर्यो। अर्को भनेको चाहिँ गेरेमेन तितोप भनेको छ, यो पनि सोधेको छ तपाईँहरूलाई, गेरेमेन तितोप है, गेरेमेन तितोप, गेरेमेन अनि यसै गरेर चाहिँ तितोप है, गेरेमेन तितोप भनेका को हुन् यो कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो। अनि यसै गरेर चाहिँ सेरिन क्रिस्टा मेकोलेभ, सेरिन है, सेरिन क्रिस्टा मेकोलिफ, क्रिस्टा मेकोलिफ। यी भनेका को हुन्? तपाईहरुले पनि अन्तरिक्षसँग सम्बन्धित नै मान्छे हो। अरू भनेको चाहिँ डेनिस टिटो अमेरिकाको, यो पनि धेरै पटक सोधेको छ डेनिस टिटोको सन्दर्भमा। डेनिस टिटो यो कहाँको हो त? डेनिस टिटो चाहिँ अमेरिकाको हो है। अनुसेह अन्सारी इरानको, अनुसेह अन्सारी है, अनुसेह अन्सारी इरानको, अनुसेह अन्सारी ब्राकेटमा इरान भनेर लेखिदिनुहोस्। अनि अर्को भनेको चाहिँ तपाईहरुलाई यो तोयो रियो आकिया है, तोयो रियो आकिया, तोयो रियो आकिया है, को हुन् त तोयो रियो आकिया, तोयो रियो आकिया, तोयो रियो आकिया, यो कुरा पनि तपाईहरुले बुझ्न पर्यो हैन। अनि यसै गरेर अर्को चाहिँ अलेक्सी अर्कोभिच भन्छ, अलेक्सी अर्कोभिच, अलेक्सी अर्कोभिच है, अलेक्सी अर्कोभिच, अलेक्सी अर्कोभिच लियोनोभ, लियोनोभ है, लियोनोभ, यो पनि अन्तरिक्षसँग सम्बन्धित नै व्यक्ति हो। र अर्को भनेको चाहिँ सोएतलाना, सोएतलाना, सोएतलाना साबित्स्काया है, साबित्स्काया, साबित्स्काया। ल, अब यी भनेका सबै अन्तरिक्षसँग सम्बन्धित व्यक्ति हो, केही न केहीसँग जोडिएका छन्। अब यहाँ तपाईँले के बुझ्नु पर्यो भने कार्लजी हैनिजे भनेको को हो भने साथीहरू, कार्लजी हैनिजे भनेको चाहिँ अन्तरिक्षमा पुग्ने सबैभन्दा बढी उमेरको व्यक्ति हो है। कार्लजी हैनिजे भनेको अन्तरिक्षमा पुग्ने सबैभन्दा बढी उमेरको व्यक्ति है। अन्तरिक्षमा पुग्ने सबैभन्दा बढी उमेरको व्यक्ति चाहिँ को थिए? कार्लजी हैनिजे। अनि यसै गरेर चाहिँ गेरेमेन तितोव भनेको चाहिँ अन्तरिक्षमा पुग्ने सबैभन्दा कम उमेरका व्यक्ति, सबैभन्दा कम उमेरका व्यक्ति है, सबैभन्दा कम उमेरका व्यक्ति, कम उमेरका व्यक्ति चाहिँ को थिए त? अन्तरिक्षमा पुग्ने सबैभन्दा कम उमेरका व्यक्ति थिए गेरेमेन तितोव। सेरेन क्रिस्टा मेकोलिफ भनेको अन्तरिक्षमा पुग्ने पहिलो प्रशिक्षक, अन्तरिक्ष प्रशिक्षक हो नि चाहिँ अन्तरिक्ष पुग्ने पहिलो प्रशिक्षक है, पहिलो प्रशिक्षक, अन्तरिक्षमा पुग्ने पहिलो अन्तरिक्ष प्रशिक्षक को हुन् भनेर सोध्यो भने सेरिन क्रिस्टा मेकोलिफ भन्नु होला। डेनिस टिटो, अमेरिकाका डेनिस टिटो भनेको चाहिँ अन्तरिक्षमा पुग्ने पहिलो अन्तरिक्ष यात्री, अन्तरिक्ष पुग्ने पहिलो अन्तरिक्ष यात्री को हुन्? पहिलो अन्तरिक्ष यात्री डेनिस टिटो है, पहिलो अन्तरिक्ष यात्री। हेर्नुहोस् त, अन्तरिक्ष पुग्ने पहिलो अन्तरिक्ष यात्री भनेको को रहेछन्? डेनिस टिटो रहेछन्। र अनुसुईया अन्सारी इरानको यो भनेको चाहिँ अन्तरिक्ष पुग्ने पहिलो महिला अन्तरिक्ष यात्री, अन्तरिक्ष पुग्ने पहिलो महिला अन्तरिक्ष यात्री, पहिलो महिला अन्तरिक्ष यात्री है, पहिलो महिला अन्तरिक्ष यात्री है, अन्तरिक्ष यात्री, पहिलो महिला अन्तरिक्ष यात्री भनेको चाहिँ को रहेछ त? अनुसुईया अन्सारी रहेछन्। र अन्तरिक्ष पुग्ने पहिलो अन्तरिक्ष यात्री मात्रै भन्यो भने चाहिँ डेनिस टिटो अमेरिकाको। तोयोरियो आकिया भनेको अन्तरिक्ष पुग्ने पहिलो पत्रकार, अन्तरिक्ष पुग्ने पहिलो पत्रकार है, अन्तरिक्ष पुग्ने पहिलो पत्रकार चाहिँ तोयोरियो आकिया है, अन्तरिक्ष पुग्ने पहिलो पत्रकार भनेको तोयोरियो आकिया। अलेक्सी अर्कोभिच लियोनोभ भनेको चाहिँ अन्तरिक्षमा हिँड्ने पहिलो पुरुष, अन्तरिक्षमा हिँड्ने पहिलो पुरुष को थिए त? पहिलो पुरुष है, अन्तरिक्षमा हिँड्ने पहिलो पुरुष भनेको चाहिँ अलेक्सी अर्कोभिच लियोनोभ थिए भने स्वेतलाना सावित्स्काया भनेको चाहिँ यो अन्तरिक्षमा हिँड्ने पहिलो महिला, अन्तरिक्षमा हिँड्ने पहिलो महिला, हेर्नुहोस् त, पहिलो महिला। यी सबै कुराहरू भनेको चाहिँ अन्तरिक्षसँग सम्बन्धित व्यक्ति रहेछन्। यसरी तपाईहरुलाई अब अन्तरिक्षबाट त्यसका अतिरिक्त अरू कुरा सोध्यो भने यो सोध्न सक्छ। यसरी चाहिँ तपाईहरुले कपी गर्नुहोस्। हेर्नुहोस् त, मैले सरसर्ती फेरि एकचोटि भनिदिएँ। हेर्नुहोस् त, के बुझ्नु पर्यो त?
कार्लजी हैनिजे भनेको अन्तरिक्ष पुग्ने सबैभन्दा बढी उमेरका व्यक्ति, गेरेमेन तितो भनेको अन्तरिक्ष पुग्ने सबैभन्दा कम उमेरका व्यक्ति, सेरिन क्रिस्टा मेकोलिभ भनेको अन्तरिक्षमा पुग्ने पहिलो प्रशिक्षक, अनि डेनिस टिटो भनेको अन्तरिक्ष पुग्ने पहिलो अन्तरिक्ष यात्री, अनुसिंह अन्सारी भनेको अन्तरिक्ष पुग्ने पहिलो महिला अन्तरिक्ष यात्री, तोयोरियो आकिया भनेको अन्तरिक्ष पुग्ने पहिलो पत्रकार र अलेक्सी अर्कोभिच लियोनोभ भनेको अन्तरिक्षमा हिँड्ने पहिलो पुरुष हुन् भने सोएतलाना सावित्स्काया भनेको अन्तरिक्षमा हिँड्ने पहिलो महिला हुन्। यसरी तपाईहरुले यो अन्तरिक्षसँग सम्बन्धित चाहिँ व्यक्तिहरूको सन्दर्भमा यो कुरा चाहिँ बुझ्न पर्यो है। अथवा पर्यटक, तपाईले अन्तरिक्ष पर्यटक भनेर लेख्दा पनि हुन्छ ब्राकेटमा। यहाँ दुईटामा चाहिँ यो के भन्छ डेनिस टिटो र अनुसय यात्री अथवा चाहिँ पर्यटक भनेर लेख्नु न, आज झन् क्लियर हुन्छ है। पर्यटक है, अन्तरिक्ष महिला अन्तरिक्ष यात्री पर्यटक है, पर्यटक पर्यटक, ल यो पर्यटक थप्नुहोस् ल। अन्तरिक्षमा पुग्ने पहिलो चाहिँ अन्तरिक्ष पर्यटक अथवा चाहिँ पर्यटक अन्तरिक्ष यात्री भन्न सक्छ, अथवा चाहिँ यो पर्यटक भन्ने कुरा चाहिँ थप्नुहोस् ल। यहाँ चाहिँ ब्राकेटमा पर्यटक भनेर लेख्दा पनि हुन्छ अथवा होइन। डेनिस टिटो भनेको अन्तरिक्ष पुग्ने पहिलो पर्यटक होइन, अन्तरिक्ष पर्यटक, र अनुसुईया अन्सारी भनेको इरानको है, अन्तरिक्ष पुग्ने पहिलो महिला अन्तरिक्ष पर्यटक हैन, पर्यटक अथवा अन्तरिक्ष यात्री भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो है त। ल यो चाहिँ अन्तरिक्षसँग सम्बन्धित व्यक्तिहरू भए। अब जीवहरू, केही जीवहरू पनि छन्। अब त्यो जीवहरू भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भने धानचरी, एनो, किरोबो, लाइका। अब योसँग सम्बन्धित हेर्नुहोस् त, अब यसलाई मैले मेटाएँ ल। धानचरी, धानचरी, एनो, अनि यसै गरेर चाहिँ किरोबो र लाइका। के हुन् त यो किरोबो र लाइका भनेका? हेर्नुहोस् है, धानचरी भनेको अन्तरिक्षमा जन्मिएको पहिलो जीव। धानचरी अन्तरिक्षमा जन्मिएको पहिलो जीव, जन्मिएको है, अन्तरिक्षमा जन्मिएको पहिलो जीव, अन्तरिक्षमा जन्मिएको पहिलो जीव कुन थियो त? धानचरी थियो। एनो भनेको चाहिँ यो चिम्पान्जी हो, अमेरिकाले अन्तरिक्षमा पठाएको चिम्पान्जी, अमेरिकाले अन्तरिक्षमा पठाएको चिम्पान्जीको नाम, अन्तरिक्षमा पठाइएको है, अमेरिकाले अन्तरिक्षमा पठाएको चिम्पान्जीको नाम, चिम्पान्जीको नाम है, चिम्पान्जीको नाम भनेको चाहिँ के रहेछ त? एनो रहेछ। र किरोबो भनेको चाहिँ पहिलो बोल्ने रोबोट अन्तरिक्ष यात्री हो, पहिलो बोल्ने रोबोट हो यो चाहिँ, रोबोट अन्तरिक्ष यात्री। रोबोट अन्तरिक्ष यात्री के हो भनेर सोध्यो भने अन्तरिक्ष यात्री है, पहिलो बोल्ने रोबोट अन्तरिक्ष यात्री चाहिँ के हो त? किरोबो हो। र लाइका अथवा लाइका नामक कुकुर भनौँ न, ब्राकेटमा कुकुर लेख्नुहोस्, लाइका नामक कुकुर भनेको चाहिँ अन्तरिक्षमा पठाइएको, अन्तरिक्षमा पठाइएको, अन्तरिक्षमा पठाइएको, अन्तरिक्षमा पठाइएको पहिलो, अन्तरिक्षमा पठाइएको पहिलो जीव है त। ल अब यसको अन्तरिक्षमा पठाएको पहिलो जीव भन्ने कुरा मैले लाइका कुकुर भनिसकेँ। र यो चाहिँ पहिलो अब जीव त लाइका कुकुर रहेछ, कुन यान मार्फत पठाइएको थियो? पहिला मान्छे पठाएन, पहिला चाहिँ कुकुर पठाइएको थियो होइन परीक्षणको लागि। अब यही सन्दर्भमा तपाईँलाई सोधिदिन सक्छ, लाइका नामक कुकुर पहिलो जीव त भन्यौँ, कहिले पठाइएको थियो त यो अन्तरिक्षमा, कुन मुलुकले पठाएको थियो त, कुन यान मार्फत पठाएको थियो त, यो कुरा त जान्नु पर्यो नि त। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने यहाँ नोट के भनेर लेख्नुहोस् भने नोट पहिलो जीवयुक्त यान है, पहिलो जीवयुक्त यान चाहिँ जीवयुक्त कुकुर त जीव हो है, पहिलो जीव भनेको कुकुर रहेछ, लाइका नामक कुकुर। पहिलो जीवयुक्त चाहिँ यान कुन हो है, कुन हो हैन, यहाँ कुन हो हैन, अथवा अन्तरिक्ष भनेर लेख्नुहोस्, फेरि यान अर्को मिनिङ जाला, अन्तरिक्ष यान कुन हो, अनि यसै गरेर चाहिँ कसले पठाएको थियो है, अनि यसै गरेर चाहिँ कहिले चाहिँ पुग्यो त अथवा कहिले पठाइयो त, यो कुरा तपाईँहरूले बुझ्न पर्यो। हेर्नुहोस् त, स्पुतनिक 2 भन्छ, स्पुतनिक 2 मार्फत, स्पुतनिक 2 है, स्पुतनिक 2 यान मार्फत पठाइएको थियो लाइका कुकुर, स्पुतनिक 2 यान मार्फत पठाइएको थियो, पहिलो जीवयुक्त यान हो। र कसले पठाइएको थियो त? रुसले पठाएको थियो स्पुतनिक 2 यान अथवा पहिलो यो लाइका कुकुर पठाउने चाहिँ मुलुक कुन हो त?
रुस हो, पहिलो जीव रहेछ। र कहिले पठायो मिति तपाईँलाई सोध्न सक्छ, 1957 नोभेम्बर 3 भनेर सम्झिने है त। 1957 नोभेम्बर 3, 1957 नोभेम्बर 3। ल यसलाई कपी गर्नुहोस् त। 1957 नोभेम्बर 3 मा चाहिँ लाइका नामक कुकुर स्पुतनिक 2 मार्फत रुसले पठाएको रहेछ। यसलाई चाहिँ हामी पहिलो जीवयुक्त अन्तरिक्ष यान भनेर भन्छौँ। र यो जुन सोभियत सङ्घ अथवा चाहिँ रुसले नै के गरेको थियो, पहिलो पटक यान पठाउने अथवा चाहिँ मानव निर्मित उपग्रह अथवा पहिलो पटक चाहिँ अन्तरिक्ष यान कुन हो भनेर सोध्छ। तपाईँलाई चाहिँ पहिलो अन्तरिक्ष यानको नाम के थियो भनेर सोध्यो भने पहिलो अन्तरिक्ष यान है, पहिलो अन्तरिक्ष यान अथवा तपाईँलाई के भनेर सोध्न सक्छ भने पहिलो अन्तरिक्ष यान अथवा चाहिँ पहिलो पटक अन्तरिक्षमा प्रवेश गर्ने मुलुक, अन्तरिक्षमा प्रवेश गर्ने मुलुक है, प्रवेश गर्ने मुलुक, प्रवेश गर्ने मुलुक भनेर सोध्यो भने पहिलो अन्तरिक्ष यान अथवा पहिलो पटक अन्तरिक्षमा प्रवेश गर्ने मुलुक भनेर सोध्यो भने चाहिँ रुस, ब्राकेटमा लेखिदिनुहोस् स्पुतनिक 1 है। पहिलो पटक अन्तरिक्षमा प्रवेश गर्ने मुलुक कुन रहेछ त? रुस रहेछ, जसलाई हामी मानव निर्मित पहिलो उपग्रह भनेर पनि भन्छौँ स्पुतनिक 1लाई। र यसै गरेर यो भनेको चाहिँ पहिलो अन्तरिक्ष यान भनेको स्पुतनिक यान रहेछ। अथवा तपाईँहरूले यसलाई चाहिँ यसरी साइडमा के भनेर लेखिदिनुहोस् भने पहिलो मानवयुक्त यान भनेर भन्छ यसलाई, पहिलो मानव निर्मित यान अथवा उपग्रह भनौँ न है, उपग्रह भनौँ ल। पहिलो चाहिँ मानव निर्मित उपग्रह नै पठाइएको, अन्तरिक्षमा पठाइएको, जसरी क्वेसनले मोडिफाई गरोस् के बुझ्ने त स्पुतनिक 1 रुसको रहेछ। त्यही कारणले गर्दा हामी पहिलो पटक अन्तरिक्षमा प्रवेश गर्ने मुलुक भनेर चाहिँ रुसलाई चिन्छौँ। अब यति मात्रै बुझेर हुँदैन साथीहरू, तपाईँले अहिलेसम्म चाहिँ कम्तीमा पनि अन्तरिक्षमा प्रवेश गरेका मुलुकहरूको क्रम मिलाउ सोधिदिन्छ। सेक्सन अफिसरलाई सोधिसकेको छ गत वर्ष हैन, अन्तरिक्षमा प्रवेश गरेका मुलुकहरूको क्रम कुन सही छ भन्छ, तिनीहरूले कुन यान पठाएका थिए हैन, अनि यसै गरेर चाहिँ कहिले प्रवेश गरे त्यो सहित जान्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ लेख्नुहोस् त, के भनेर लेख्नुहोस् भने अन्तरिक्षमा प्रवेश गरेका मुलुकहरूको क्रम अनुसार भनेर लेख्नुहोस्। अन्तरिक्षमा प्रवेश गरेका, अन्तरिक्षमा प्रवेश गरेका, अन्तरिक्षमा प्रवेश गरेका मुलुकहरूको क्रम अनुसार है, मुलुकहरूको क्रम अनुसार। अब यसलाई कसरी याद गर्ने पनि म तपाईँलाई सिकाउँछु। क्रम अनुसार है, अन्तरिक्षमा चाहिँ याद गरेका क्रम अनुसार चाहिँ तपाईँले कसरी सम्झिनु पर्यो भने RAFJCB भनेर सम्झिनु पर्यो। RAFJCB भनेर सम्झिनु पर्यो। अब हेर्नुहोस् त यहाँ कुन मुलुक कतिौँ हो अन्तरिक्ष प्रवेश गर्ने, कतिौँ हो है, कुन मुलुक अन्तरिक्ष प्रवेश गर्ने कतिौँ, अनि यसै गरेर चाहिँ कहिले प्रवेश गरेको है, कहिले, अनि यसै गरेर चाहिँ कुन यान मार्फत चाहिँ प्रवेश गरेको थियो त, यो कुरा बुझ्न पर्यो। हेर्नुहोस् त RAFJCB भनेको चाहिँ के हो भने आर भनेको रुस है, आर भनेको रुस, ए भनेको चाहिँ अमेरिका है, ए भनेको अमेरिका भइहाल्यो, अमेरिका। अनि यसै गरेर चाहिँ याप भनेको फ्रान्स, याप भनेको फ्रान्स, अनि यसै गरेर चाहिँ जे भनेको जापान है, जापान, सी भनेको चाहिँ चाइना, चीन, बी भनेको चाहिँ भारत है, बी भनेको चाहिँ भारत। हेर्नुहोस् त RAFJCB, यसरी चाहिँ तपाईँहरूले याद गर्नु पर्यो है, क्रम अनुसार मिलाऊ भनेर सोध्छ तपाईँहरूलाई है। रुस पहिलो, त्यसपछि अमेरिका, त्यसपछि फ्रान्स, त्यसपछि जापान, त्यसपछि चीन, त्यसपछि भारत। अब रुस भनेको चाहिँ फर्स्ट रहेछ, अनि अमेरिका भनेको सेकेन्ड रहेछ हैन, फ्रान्स भनेको थर्ड रहेछ अन्तरिक्षमा प्रवेश गर्ने, जापान भनेको फोर्थ रहेछ, चीन भनेको फिफ्थ रहेछ र भारत भनेको सिक्स्थ रहेछ। तपाईँलाई सोध्छ छिमेकी मुलुक भारत चाहिँ अन्तरिक्ष प्रवेश गर्ने कतिौँ मुलुक हो भन्छ। छिमेकी मुलुक भारत छैटौँ र छिमेकी मुलुक चीन भनेको चाहिँ के रहेछ त पाँचौँ चाहिँ मुलुक रहेछ जुन चाहिँ अन्तरिक्षमा प्रवेश गरेको थियो भन्ने कुरा बुझ्न पर्यो। अब तपाईँहरूले चाहिँ कहिले रुसले चाहिँ अब कहिले प्रवेश गर्यो त 1957 अक्टोबर 4 मा हैन, 1957 अक्टोबर 4 मा चाहिँ गरेको थियो। कुन यान मार्फत? अघि मैले भनिसकेँ स्पुतनिक 1 है, स्पुतनिक 1 अथवा स्पुतनिक 1 यान मार्फत 1957 1957 अक्टोबर 4 मा पहिलो पटक अन्तरिक्षमा चाहिँ प्रवेश गर्ने मुलुक चाहिँ कुन रहेछ? रसिया, रुस रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। अनि यसै गरेर अब दोस्रो भनेको अमेरिका रहेछ। अमेरिकाले कहिले प्रवेश गर्यो? 1958 मा, 1958 जनवरी 31 मा। हेर्नुहोस् त, 1951 जनवरी 38 मा चाहिँ अमेरिकाले प्रवेश गरेको थियो एक्सप्लोरर 1 है, अथवा चाहिँ अमेरिकाले अन्तरिक्षमा प्रवेश गरेको पहिलो यान चाहिँ एक्सप्लोरर 1 यान मार्फत कहिले? 1958 मा जनवरी 1958 जनवरी 31 मा। र तेस्रो रहेछ फ्रान्स। फ्रान्सले चाहिँ कहिले प्रवेश गर्यो त अन्तरिक्षमा? 1965 मा प्रवेश गरेको थियो, 1965 नोभेम्बर 26 मा है। 1965 नोभेम्बर 26 मा यान चाहिँ A1 यान मार्फत है। फ्रान्स चाहिँ अन्तरिक्षमा प्रवेश गरेको यान के थियो त? A1। र यसै गरेर मिति भनेको चाहिँ कहिले रहेछ? सन् 1965 नोभेम्बर 26 भन्ने कुरा बुझ्न पर्यो। र अर्को जापान। जापान भनेको फोर्थ हो जुन चाहिँ अन्तरिक्षमा प्रवेश गर्ने मुलुक, र जापान भनेको चाहिँ 1970 मा हो। 1970 फेब्रुअरी 11 मा चाहिँ 1970 फेब्रुअरी 11 मा प्रवेश गरेको थियो। मौसमी यान भनेर भनेको छ है। कुन यान मार्फत? मौसमी यान मार्फत। अनि यसै गरेर फिफ्थ भनेको चाहिँ चाइना अथवा चीन हो। चीन भनेको चाहिँ 1970 मै, 1970 अप्रिल 24 मा है, 1974 हैन। तपाईहरुलाई चाहिँ चीनले चाहिँ कहिले प्रवेश गरेको अन्तरिक्षमा भनेर सोध्यो भने 1970 अप्रिल 24 मा रहेछ र चाइना 1 यान मार्फत चाहिँ गरेको थियो है त। चाइना 1 यान मार्फत गरेको थियो। र यसै गरेर सिक्स्थ भनेको भारत रहेछ र भारतले चाहिँ 1975 मा गरेको थियो, 1975 अप्रिल 19 है, 1975 अप्रिल 19 मा है, अप्रिल 19 मा गरेको थियो। कुन यान मार्फत भारतले त? यो चाहिँ लक्ष्य यान मार्फत है त। ल यसरी चाहिँ तपाईहरुले कुन मुलुक कतिौं कहिले र कुन यान मार्फत चाहिँ प्रवेश गरे त भन्ने कुरा चाहिँ यसरी ध्यान दिन पर्यो है। ल यसलाई कपी गर्नुहोस्, RAF JCB भनेर सम्झिनु पर्यो। अब यसरी चाहिँ तपाईहरुले कुन मुलुक रहेछ कतिौं रहेछ क्रम अनुसार सोध्छ तपाईहरुलाई, एकदमै म्याक्सिमम यो सोध्ने भनेको, र यो चाहिँ यान र मैले मितिसहित लेखाइदिएको छु, यो चाहिँ याद गर्न पर्यो है। ल रुस 1957 मा रहेछ, अमेरिका 1958 मा रहेछ, फ्रान्स 1965 मा रहेछ, जापान 1970 मा रहेछ, चीन पनि 1970 मा रहेछ र भारत चाहिँ 1975 मा रहेछ। यसरी चाहिँ यो कहिले कुन यान मार्फत र यसै गरेर कतिौं मुलुकको यति चाहिँ तपाईले कम्तीमा पनि यो अन्तरिक्षमा प्रवेश गरेका मुलुकहरूको चाहिँ क्रम अनुसार याद गर्न पर्यो है त। ठिक छ, ल यसलाई चाहिँ यसरी कपी गर्नुहोस्। र फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरूले सेयर गरेर आफ्नो वालमा राखिहाल्नुहोस् र नजिकका साथीहरूलाई पनि भन्ने, यदि तपाईँले गहन तरिकाले डिटेल रूपमा चाहिँ जीके आइक्यू क्लास पढ्ने हो भने पढाइ सेवाको विकल्पहरू छैन है, तपाईहरुले चाहिँ समयमै जोडिएर एडमिसन गरिहाल्ने है त। ल अब यो भन्दा पछाडि चाहिँ हामीले प्रवेश गरौँ चन्द्रमा विशेष भनेर प्रवेश गरौँ त। ल चन्द्रमा विशेष भनेर लेख्नुहोस्। अब चन्द्रमा विशेष अन्तर्गत सबैभन्दा सुरुमा चाहिँ मैले यसको बेसिक कुराबाट नै गएँ है त। ल चन्द्रमामा प्रवेश गरेका व्यक्तिहरू कतिवटा छन् हालसम्म, ल भन्नुहोस् त। चन्द्रमामा पुगेका है, चन्द्रमामा पुगेका व्यक्तिहरूको संख्या अहिलेसम्म पुगेका व्यक्तिहरूको संख्या कति छ त? चन्द्रमामा पुगेका व्यक्तिहरू जम्मा कतिजना छन् त? 12 जना छन् है। 12 जना व्यक्तिहरू चन्द्रमामा पुगिसकेका छन्। अनि यसै गरेर चाहिँ चन्द्रमामा पुग्ने देशहरू कतिवटा छन् त? चन्द्रमामा पुग्ने देशहरू जम्मा 5वटा छन् है। चन्द्रमामा पुग्ने देशहरू भनेको चाहिँ कतिवटा छन्? देशहरू भनेको चाहिँ 5वटा छन्। फेरि देशहरू भनेको चाहिँ यो देशहरू लगेर चन्द्रमामा पुग्ने होइन कि यो देशको चाहिँ यान चाहिँ चन्द्रमामा पुगे हो भने फेरि है। चन्द्रमामा पुग्ने देशहरू कतिवटा छन्? 5वटा छन् भने चन्द्रमामा पुगेका चाहिँ व्यक्तिहरू जम्मा कतिवटा छन्? 12 जना छन्। र 2024 मा विशेष गरेर चाहिँ छिमेकी मुलुक भारत पनि चन्द्रमामा पुग्यो र त्यो समसामयिकमा पनि गत वर्ष धेरै ठाउँ सोधेको थियो, संस्थानहरूदेखि लगेर परदेशमा। तपाईँले के बुझ्नु पर्यो भने छिमेकी मुलुक भारत हैन चन्द्रमामा प्रवेश गर्ने चाहिँ चौथो मुलुक हो भने छिमेकी मुलुक चीन चाहिँ कतिौँ हो भनेर सोध्यो भने तेस्रो। अब धेरैजना साथीहरू अन्तरिक्ष र चन्द्रमामै झुक्किनुहुन्छ। प्रश्न राम्रोसँग के भनेको छ पढ्ने हेर्नुहोस् है, फेरि पनि भने चीन भनेको अन्तरिक्षमा प्रवेश गर्ने पाँचौँ मुलुक हो, तर तपाईलाई चन्द्रमामा प्रवेश गर्ने कतिौँ मुलुक हो भनेर सोध्यो भने पाँचौँ भनेर मिल्छ त? चन्द्रमामा प्रवेश गर्ने चाहिँ कति हो त? थर्ड हो। अब यस्तै गरेर भारत भनेको अन्तरिक्षमा प्रवेश गर्ने कतिौँ मुलुक हो भनिदिन्छ, चौथोमा टिक लगाइदिनुहुन्छ साथीले। अन्तरिक्षमा प्रवेश गर्ने भारत भनेको छैटौँ मुलुक हो भने, तर चन्द्रमामा प्रवेश गर्ने भनेको भारत कति हो त? चौथो हो। यो दुईटा कुरामा धेरैजना साथीहरू झुक्किएको पाइन्छ, यो कुरामा झुक्किन भएन। मैले यहाँ तपाईँलाई नोट पनि गरिदिन्छु, हेर्नुहोस् त, त्यहाँ नोट के भनेर लेख्नुहोस् भने नोट छिमेकी मुलुक भारत है, नोट छिमेकी मुलुक भारत, छिमेकी मुलुक भारत, छिमेकी मुलुक भारत, छिमेकी मुलुक भारत चन्द्रमामा पुग्ने चौथो मुलुक हो। चन्द्रमामा पुग्ने चौथो मुलुक हो, चन्द्रमामा पुग्ने चौथो मुलुक हो, चौथो मुलुक हो भने चीन चाहिँ के हो त? चीन तेस्रो मुलुक हो है, चीन चाहिँ तेस्रो मुलुक हो। यो कुरा बुझ्नु पर्यो, चीन चाहिँ तेस्रो मुलुक हो चन्द्रमामा पुग्ने भने भारत चाहिँ चौथो मुलुक रहेछ। र यसै गरेर चाहिँ दक्षिणी ध्रुवमा अलिकति कठिन मानिन्छ यो, दक्षिणी ध्रुवमा चाहिँ पहिलो पटक पुग्ने मुलुक चाहिँ भारत हो। दक्षिणी ध्रुवमा पहिलो पटक पहिलो पुग्ने मुलुक चाहिँ भनेर सोध्यो भने भारत हो है। भारत भनेको चाहिँ दक्षिणी ध्रुव भनेर नै किटान गर्यो भने दक्षिणी ध्रुवमा पुगेको चाहिँ पहिलो मुलुक छिमेकी मुलुक भारत हो। योभन्दा चाहिँ अरू पहिलाका मुलुकहरू जुन पुगे चन्द्रमामा त्यो चाहिँ दक्षिणी ध्रुवमा पुग्न सकेका थिएनन् हैन, जसलाई चाहिँ दक्षिणी ध्रुवमा अलिकति पुग्न कठिन पनि मानिन्छ। र त्यो कारणले गर्दा दक्षिणी ध्रुवमा पुग्ने पहिलो मुलुक भनेको चाहिँ भारत हो। र छिमेकी मुलुकहरूको चाहिँ चन्द्रमामा प्रवेशको अवस्था हेर्ने हो भने यसरी बुझ्नु पर्यो। अब अर्को साथीहरू कन्फ्युज हुने भनेको लुना 10 र लुना 2 मा छ है। तपाईँलाई मैले कन्फ्युजबाट नै सुरुमा क्लियर गरिदिन्छु। लुना 10 र लुना 2। अब लुना 10 र लुना 2 भनेको के हो त? यो दुईटै यान हुन् चन्द्रमामा पुगेका, तर के बुझ्नु पर्यो भने दुईटै चाहिँ रुसका यान हुन्। लुना 2 भनेको चाहिँ चन्द्रमामा परिक्रमा गर्ने अथवा चन्द्रमाको परिक्रमा गर्ने, चन्द्रमाको परिक्रमा गर्ने पहिलो यान, चन्द्रमाको परिक्रमा गर्ने पहिलो यानको नाम के थियो भनेर सोध्यो भने चन्द्रमाको परिक्रमा गर्ने पहिलो यानको नाम चाहिँ लुना 10 हो। तर लुना 2 भनेको चाहिँ चन्द्रमाको सतहमा पुग्ने है, चन्द्रमाको सतहमा पुग्ने, चन्द्रमाको सतहमा पुग्ने, चन्द्रमाको सतहमा पुग्ने, चन्द्रमाको सतहमा पुग्ने पहिलो यान है, चन्द्रमाको सतहमा पुग्ने पहिलो यान भनेको चाहिँ के रहेछ? लुना 2 रहेछ। र चन्द्रमाको परिक्रमा गर्ने पहिलो यान भनेको चाहिँ लुना 10 रहेछ। अब अर्को धेरैजना साथीहरू झुक्किने भनेको चाहिँ चन्द्रमामा पुग्ने पहिलो देश कुन हो त? अमेरिका हो कि चीन हो? है, हामीले जस्तै निल आर्मस्ट्रङ त पढ्दै आएका छौँ। निल आर्मस्ट्रङ भनेको को? चन्द्रमामा कदम राख्ने पहिलो व्यक्ति हो कि होइन? तर अब धेरैजना साथीहरूको के सोचाइ छ भने चन्द्रमामा चाहिँ कदम राख्ने पहिलो व्यक्ति अमेरिकाको हो र यसै गरेर अमेरिका नै चन्द्रमामा पहिलो पटक पुग्यो होला भन्ने छ, तर त्यो गलत हो। उनी चाहिँ व्यक्तिका रूपमा पुगे। चन्द्रमामा पुग्ने पहिलो व्यक्ति चाहिँ को हुन् त? निल आर्मस्ट्रङ अमेरिकाका हुन्, अथवा चाहिँ पहिलो अथवा चन्द्रमामा व्यक्ति पुर्याउने पहिलो देश कुन हो भनेर सोध्ने अमेरिका भन्ने। तर यो लुना 2 चन्द्रमाको सतहमा पुगेको पहिलो यान लुना 2 त रुसको हो नि त, त्यो कारणले गर्दा चन्द्रमामा पुग्ने पहिलो देश चाहिँ रुस हुन्छ है। व्यक्ति भनेर नै किटान गरेको छ भने अमेरिका भन्ने ओके, तर चाहिँ तपाईँहरूले यदि व्यक्ति भनेन भने त्यति बेला चाहिँ के हुन्छ त? लुना 2 हुन्छ। यो कुरा धेरैजना साथीहरू चाहिँ कन्फ्युज हुनुहुन्छ, यो कुरा पनि म क्लियर गरिदिन्छु। हेर्नुहोस् त, अब तपाईँहरूले के बुझ्ने त? यहाँ नोट भनेर लेख्नुहोस्, चन्द्रमामा पुग्ने, हेर्नुहोस् है, चन्द्रमामा पुग्ने पहिलो देश कुन हो त? चन्द्रमामा पुग्ने पहिलो देश कुन हो भनेर सोध्यो भने चन्द्रमामा पुग्ने पहिलो देश भनेको चाहिँ रुस हो है। चन्द्रमामा पुग्ने पहिलो देश भनेको रुस हो, रसिया हो। तर फेरि ध्यान दिनु होला है, तर चन्द्रमामा मानिस पठाउने पहिलो देश, चन्द्रमामा मानिस पठाउने चाहिँ पहिलो देश कुन हो भनेर सोध्दै गर्दाखेरि चन्द्रमामा मानिस पठाउने पहिलो देश चाहिँ पठाउने पहिलो देश भनेको चाहिँ फेरि अमेरिका हो है। हेर्नुहोस् है, चन्द्रमामा मानिस पठाउने पहिलो देश भनेको चाहिँ के रहेछ? अमेरिका रहेछ है। मानिस पठाउने पहिलो देश अमेरिका अथवा पहिलो मानव कदम चाहिँ अमेरिकाको चाहिँ मुलुकको परेको थियो। तर चन्द्रमामा पुग्ने पहिलो देश भनेर सोध्यो भने फेरि अमेरिका भनेर मिल्दैन, लुना 2 यहाँ रुसको हो, त्यो कारणले रुस हुन्छ है। यो कुरा ध्यान दिने। अनि यसै गरेर अब चन्द्रमामा मानिस पठाउने चाहिँ पहिलो देश अमेरिकाको भयो। अब यसमा चाहिँ तपाईँले को हुन् बुझ्नु पर्यो है। पहिलो चाहिँ हुन् भने त बुझ्यौँ, को हुन्, कुन यान मार्फत पुगे है, कुन यान मार्फत पुगेका थिए, हैन। अनि यसै गरेर चाहिँ अब कुन मुलुकका त बुझिसक्नुभयो। र यसै गरेर कहिले चाहिँ मानव कदम पुगेको थियो त है, कहिले मानव कदम चाहिँ परेको थियो, चन्द्रमाको पहिलो मानव कदम राख्ने व्यक्ति को हुन् भनेर सोध्यो भने निल आर्मस्ट्रङ। यहाँ तपाईँले फिगरमा देखिरहनु भएको छ, निल आर्मस्ट्रङ हुन् पहिलो मानव कदम। र यसै गरेर चाहिँ कुन यान मार्फत, एपोलो 11 यान मार्फत पुगेका थिए निल आर्मस्ट्रङ चन्द्रमामा भने कहिले 1969 जुलाई 20 मा पुगेका थिए है त। यति कुरा चाहिँ याद गर्नु पर्यो। को रहेछन्? निल आर्मस्ट्रङ रहेछन् है। निल आर्मस्ट्रङ भनेका चाहिँ, निल आर्मस्ट्रङ भनेको पहिलो व्यक्ति रहेछन् जसले चाहिँ चन्द्रमामा कदम राखेका थिए निल आर्मस्ट्रङ। कुन यान मार्फत? एपोलो 11 यान मार्फत। निल आर्मस्ट्रङ चन्द्रमामा चाहिँ कुन यान मार्फत गएका थिए? एपोलो 11 यान मार्फत गएका थिए। र कहिले गएका थिए भनेर तपाईहरुलाई चाहिँ मिति सोध्छ, यो पनि एकदमै महत्त्वपूर्ण मिति हो है। निल आर्मस्ट्रङ चाहिँ पहिलो चन्द्रमामा कदम राख्ने त भन्यौँ, पाइला राख्ने त भन्यौँ, तर चाहिँ कहिले राखेका थिए भनेर मिति सोधिन सक्छ। 1969 जुलाई 20 भनेर चाहिँ तपाईले भन्नु पर्यो, अथवा 1969 जुलाई 20 मा चाहिँ पहिलो पटक मानव कदम चाहिँ चन्द्रमामा परेको रहेछ। अब तपाईहरुले यो पढ्दै गर्दाखेरि हामीले चाहिँ निल आर्मस्ट्रङ भनेर सम्झिँदै गर्दाखेरि दुईटा नाम नसम्झँदाखेरि हामीलाई पाप लाग्छ। एउटा चाहिँ माइकल कोलिन्स हामीले सम्झिनै पर्छ है। निल आर्मस्ट्रङ चाहिँ यो दुईटा नाम सम्झेन भने इन्कम्प्लिट हुन्छ। यो चाहिँ एउटा माइकल कोलिन्स भन्ने सम्झिनै पर्छ। को हुन् त माइकल कोलिन्स भनेका, एकछिनमा म तपाईँलाई भन्छु। अर्को तपाईँले सम्झिनै पर्ने नाम भनेको चाहिँ एडविन अल्ड्रिन भन्छ। एडविन अल्ड्रिन है, एडविन अल्ड्रिन है, एडविन अल्ड्रिन। यो दुईटा चाहिँ भनेको केसँग जोडिएका छन् त? ल लेख्नुहोस् त सबभन्दा सुरुमा माइकल कोलिन्स भनेका को हुन्, एडविन अल्ड्रिन भनेका को हुन् त? माइकल कोलिन्स भनेको हेर्नुहोस् त, मैले के भने एपोलो 11 यान भनेको पहिलो पटक चन्द्रमामा मानिस पठाएको, निल आर्मस्ट्रङलाई पठाएको यान भनेको एपोलो 11 रहेछ। र यो एपोलो 11 का अन्तरिक्ष पाइलट को थिए भनेर सोध्न सक्छ तपाईँहरूलाई। एपोलो 11 का पाइलट माइकल कोलिन्स थिए है। एपोलो 11 का पहिलो है, एपोलो 11 का अन्तरिक्ष पाइलटको नाम के थियो भनेर सोध्यो भने एपोलो 11 का अन्तरिक्ष पाइलटको नाम थियो है, पाइलटको नाम के थियो त? माइकल कोलिन्स थियो। र एडविन अल्ड्रिन भनेको चाहिँ एक्लै गएका थिएनन् निल आर्मस्ट्रङ। निल आर्मस्ट्रङ भनेको अर्को एकजना व्यक्ति पनि गएका थिए, अथवा एपोलो 11 यान मार्फत निल आर्मस्ट्रङसँगै चन्द्रमामा पुगेका व्यक्ति को हुन् त? निल आर्मस्ट्रङसँगै चन्द्रमामा पुगेका अर्का एकजना व्यक्ति को हुन् भनेर सोध्यो भने एडविन अल्ड्रिन है। यो भनेको चाहिँ निल आर्मस्ट्रङसँगै है, निल आर्मस्ट्रङसँगै चन्द्रमामा पुग्ने व्यक्ति सँगै चन्द्रमामा पुग्ने व्यक्ति को थिए भनेर सोध्यो भने निल आर्मस्ट्रङसँगै चन्द्रमामा पुग्ने व्यक्ति भनेको चाहिँ को रहेछन् त? एडविन अल्ड्रिन रहेछन्। यो दुईटा कुरा चाहिँ तपाईहरुले यसरी याद गर्न पर्यो। ल यसलाई कपी गर्नुहोस् त साथीहरू है। ल यो कुरा चाहिँ यसरी ध्यान दिन पर्यो है त। चन्द्रमामा चाहिँ मानिस पठाउने पहिलो देश र चन्द्रमामा पुग्ने पहिलो देश। तपाईलाई लागेका हरेक कन्फ्युजहरू मैले सँगै लेखिदिन्छु ताकि तपाईहरुलाई चाहिँ कन्फ्युज हटोस् है। ल यो कुरा चाहिँ ध्यान दिन पर्यो है त। ल यसलाई कपी गर्नुहोस्। र अब यो भन्दा पछाडि म तपाईलाई के भनेर भन्छु भने अन्तरिक्षमा पुगेका चाहिँ मुलुकहरूको क्रम अनुसार पनि तपाईहरुले याद गर्नुपर्छ। जसरी हामीले अन्तरिक्षमा पुगेका क्रमहरू याद गर्यौं, त्यस्तै गरेर चन्द्रमामा पुगेका पाँचवटा मुलुकहरू भनेर लेख्नुहोस् त। चन्द्रमामा प्रवेश गरेका पाँचवटा मुलुकहरू, चन्द्रमामा कतिवटा मुलुकहरू चाहिँ प्रवेश गरेका रहेछन्? चन्द्रमामा प्रवेश गरेका पाँचवटा मुलुकहरू गरेका पाँचवटा मुलुकहरू, पाँचवटा चन्द्रमामा प्रवेश गरेका पाँचवटा मुलुकहरूको है क्रम अनुसार। ल हेर्नुहोस्, चन्द्रमामा प्रवेश गरेका पाँचवटा मुलुकहरूको क्रम अनुसार चाहिँ तपाईहरुले के भनेर सम्झिनु पर्यो भने अहिलेसम्म चन्द्रमामा कतिवटा मुलुकहरू प्रवेश गरेका रहेछन्? पाँचवटा। अब त्यसलाई तपाईहरुले चाहिँ रुचि जी भनेर सम्झिनु पर्यो है। रुचि जी भनेर तपाईहरुले सम्झिनु पर्यो। रुचि जी भनेको के हो त है? अब हेर्नुहोस् त, कतिौँ है, कतिौँ भनेको चाहिँ अब पाँचवटा भइसकेपछि कतिौँ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र फिफ्थ, यो पाँचवटा चाहिँ मुलुकहरू अन्तर्गत। अब कतिौँ त, पहिलो चाहिँ कुन रहेछ त, कुन हो? हेर्नुहोस् त्यहाँ माथि मैले तपाईँलाई लेखिदिइसकेँ। आर भनेको रुस, पहिलो भनेको लुना 2 भनेको रुसको हो। त्योभन्दा पछाडि युएसए अमेरिका, रुसभन्दा पछाडि चन्द्रमामा पुग्ने अमेरिका हो है, अमेरिका। अनि त्यसपछि सी भनेको चाइना, चीन है, चीन। आई भनेको इन्डिया, भारत। चौथो भनेको भारत हो भने पाँचौँ भनेको जे जापान है। अहिलेसम्म यो पाँचवटा देशहरू चाहिँ चन्द्रमामा पुगेका छन्, रुस, अमेरिका, चीन, भारत र जापान। अब क्रम अनुसार कहिले सोधिन सक्छ, चन्द्रमामा पुगेका पाँचवटा देशहरूको क्रम अनुसार मिलाऊ भनेर सोध्यो भने यो कुरा ध्यान दिनु पर्यो। र अब तपाईँलाई यति मात्रै बुझेर भएन, एउटा भनेको चाहिँ पठाइएको है, पठाइएको बुझ्नु पर्यो। पठाएर मात्रै भएन, सफल पुगेको हुनु पर्यो है। सफल पुगेको कहिले पुगेको त? सफल पुगेको हैन, सफल पुग्नुपर्छ। अनि यसै गरेर चाहिँ कुन यान पठाइयो त, कुन यान चाहिँ सफल भयो त भन्ने कुरा चाहिँ यसरी रहन्छ। हेर्नुहोस् त, पठाइएको कहिले, सफल पुगेको, चन्द्रमाको धरातलमा पुग्नु पर्यो नि त, अनि बल्ल चाहिँ चन्द्रमामा पुगेको भन्ने मानिन्छ, पठाउँदैमा पुग्दैन हैन। त्यो कुरा चाहिँ बुझ्ने र कुन यान मार्फत यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिन पर्यो है। ल, अब सबैभन्दा सुरुमा पठाइएको, सफल पुगेको र कुन यान मार्फत तपाईँले के बुझ्नु पर्यो भने 1959 सेप्टेम्बर 12 मा, 1959 सेप्टेम्बर 12 मा चाहिँ पठाइएको थियो। अनि पुगेको भनेको चाहिँ 1959 सेप्टेम्बर 14 मा पुग्यो। कुन यान पुगेको थियो त? लुना 2 पुगेको थियो। हेर्नुहोस् त, चन्द्रमामा पुगेको पहिलो यान चाहिँ कुन रहेछ? मैले अघि पनि भने तपाईँहरूलाई, लुना 2 भनेको चन्द्रमामा पुगेको पहिलो यान रहेछ। कसले पठाएको रहेछ? रुसले पठाएको रहेछ। त्यही कारणले गर्दा हामी चन्द्रमामा प्रवेश गर्ने पहिलो देश भनेर रुसलाई भन्छौँ। 1959 सेप्टेम्बर 12 मा अथवा 1959 सेप्टेम्बर 12 मा पठाएर 1959 सेप्टेम्बर 14 मा चाहिँ पुगेको रहेछ। त्यो कारणले गर्दा सफल रूपमा पुगेको भन्ने करिब करिब यो सोध्छ, अथवा चाहिँ अवतरण भएको अथवा चाहिँ चन्द्रमाको चाहिँ धरातलमा सफल रूपमा पुगेको, यो कुराहरू चाहिँ तपाईँले जसरी क्वेसनले मोडिफाई गरोस् यति कुरा चाहिँ याद गर्न पर्यो, ठिक छ। ल, अब यसै गरेर चाहिँ अमेरिका भनेको सर्भियर 6 भनेको छ 1967 नोभेम्बर 7 है, 1967 नोभेम्बर 7 मा है, 1967 नोभेम्बर 7 मा चाहिँ पठाइएको, 1969 नोभेम्बर 10 मा पुगेको कुन यान मार्फत? सर्भियर 6 है। हेर्नुहोस् त, अमेरिकाले पठाएको यान भनेको चाहिँ सर्भियर 6 रहेछ, जुन चाहिँ 1967 नोभेम्बर 7 मा पठाइएको थियो भने 1967 नोभेम्बर 10 मा पुगेको थियो भन्ने कुरा चाहिँ बुझ्न पर्यो है त। ल, अब यसै गरेर अर्को भनेको चीन, चीनले पठाएको यान भनेको चाहिँ चाङ 4 भनेको छ, 2018 मा पठाएको थियो चीनले र 2018 डिसेम्बर 7 है, 2018 डिसेम्बर 7, 2018 डिसेम्बर 7 मा पठाइएको। अनि यसै गरेर चाहिँ 2019 जनवरी 3 मा पुगेको र चाहिँ चाङ 4 यान है, चाङ 4 भनेको चाहिँ चीनले पठाएको, सफल रूपमा चाहिँ चीनले चन्द्रमामा पठाएको यान चाङ 4 हो। 2018 डिसेम्बर 7 मा पठाएको थियो भने डिसेम्बरमा पठाएको जनवरी 3 मा चाहिँ पुगेको थियो भन्ने कुरा बुझ्नु पर्यो है त। ल, अब यसै गरेर भारतले चाहिँ चन्द्रयान हो भन्ने कुरा तपाईँलाई थाहा छ। चन्द्रयान 3 2023 जुलाई 14 मा पठाइयो है, 2023 जुलाई 14, यो पठाएको मिति पनि याद गर्नुहोस्। र 2023 अगस्त 23 मा पुग्यो होइन, 2023 अगस्त 23, 2023 अगस्त 23 मा पुगेको थियो र चाहिँ चन्द्रयान 3। हेर्नुहोस् त, भारतले सफल रूपमा चाहिँ चन्द्रमामा पठाएको यान कुन रहेछ? चन्द्रयान 3 रहेछ। कहिले सफल रूपमा भारत चाहिँ चन्द्रमामा पुगेको रहेछ त? छिमेकी मुलुक 2023 अगस्त 23 मा चाहिँ पुगेको रहेछ। यो मिति पनि जान्न पर्यो। अर्को तपाईँलाई जापान भनेको छ। जापान भनेको 2024 2023 मा पठाइयो र 2024 मा चाहिँ पुगेको थियो जापान। र यो सँगसँगै चाहिँ जापानसँगै पाँचवटा मुलुकहरू चन्द्रमामा पुगे भन्ने कुरा हामीले भन्यौँ। 2023 सेप्टेम्बर 6 मा पठाइयो, 2023 सेप्टेम्बर 6 मा पठाइयो अनि 2024 मा पुग्यो, 2024 जनवरी 19 मा पुग्यो र चाहिँ यान चाहिँ के थियो त? सिलिम थियो है। जापानले चाहिँ चन्द्रमामा पठाइएको यान चाहिँ नाम सिलिम थियो। यसरी तपाईहरुले चाहिँ यो याद गर्न पर्यो। हेर्नुहोस् त, यो चाहिँ पाँचवटा मुलुकहरूको सन्दर्भमा हेर्नुहोस् है, कुन यान अनि यसै गरी पठाइएको, सफल रूपमा पुगेको र चाहिँ कतिौँ मुलुकको सन्दर्भमा यसरी ध्यान दिन पर्यो, ठिक छ। ल, पहिलो मुलुक भनेको रुस 1959 मा पुगेको रहेछ, अमेरिका भनेको 1967 मा पुगेको रहेछ, चीन भनेको 2019 मा पुगेको रहेछ र भारत भनेको 2023 मा पुगेको रहेछ भने जापान भनेको 2024 मा पुगेको रहेछ। अलिकति तपाईलाई केही नजाने पनि मैले यो हाइलाइट गरेका कुराहरू चाहिँ यो क्रम चाहिँ याद गर्नै पर्यो। अनि यो मैले हाइलाइट गरेका कुराहरू यति चाहिँ तपाईले पढ्नु होला है। यो अनि यसै गरेर यो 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 र यो यति चाहिँ तपाईहरुले यो दुईटा करेन्ट अफेयरमा एकदमै इम्पोर्टेन्ट छ र त्यो अब आफैमा पनि पहिलो पटक लुना 2 1959 सेप्टेम्बर 14 मा पुगेको कारणले गर्दाखेरि यसरी चन्द्रमामा प्रवेश गर्ने पाँचवटा मुलुकहरूको क्रम अनुसार चाहिँ यो याद गर्न पर्यो है त। ठिक छ, ल यति याद गर्दाखेरि तपाईहरुलाई चन्द्रमामा पठाएका यानहरूको सन्दर्भमा क्लियर भइहाल्छ है। ल अब कुरा रह्यो साथीहरू तपाईहरु जोडिने है त। ल अब एकैछिन ध्यान दिएर सुन्नु होला, मैले अघि पनि तपाईलाई भनिसकेँ र क्लासको बारेमा मैले इन्फर्म दिन्छु। ल अब क्लासको बारेमा जानकारी है, तपाईहरु यदि रेगुलर क्लासमा जोइन गर्न चाहनुहुन्छ भने जानकारी हामीले हरेक टपिकको है तपाईहरुले देखिसक्नुभयो। यस्तै गरेर हामीले हरेक टपिक चिरफार गर्छौँ। अलिकति छोटा टपिकहरू 15-20 दिन लगाएर, लामा टपिकहरू 20-25, 25-30 दिनमै भएका छन्। त्यति चाहिँ तपाईहरुको गहिराइमा गएर क्लास हुन्छ। अब आफै बुझ्नुहोस्, फी पनि हामीले त्यति धेरै राखेका छैनौँ। 2082 सालभरि पढ्न पाइने गरी जीके को 2500 र यसै गरेर चाहिँ आइक्यू को कति छ त 2500 फी स्ट्रक्चर छ भने दुवै पत्र है, दुवै पत्र भन्दा पनि दुवै जीके आइक्यू दुवै लिन चाहनुहुन्छ भने तपाईहरुको कति छ त 4500 छ। यो कुरा बुझ्नुहोस्, सकभर तपाईले दुवै लाने है। यो फीले तपाईले 2082 सालभरि पढ्न पाइन्छ। नासुको लागि छुट्टै, खरदारका लागि छुट्टै, यो प्रदेश छुट्टै, त्यो प्रदेश छुट्टै, अधिकृतका लागि छुट्टै, संस्थानका लागि छुट्टै, त्यो समस्या चाहिँ तपाईले हट्छ यो क्लास लिइसकेपछि। पाठ्यक्रममा जीके आइक्यू जसको छ यदि गहन रूपमा चाहिँ पढ्न चाहनुहुन्छ, मैले राम्रो गर्छु, 5% नै पास भए पनि म त्यो 5% भित्र पढ्छु भन्ने तपाईलाई लाग्छ र भोलि सङ्घीय अफिसरसम्मकै तयारी गर्दै गर्दाखेरि मैले यो क्लास लिइसकेपछि चाहिँ मेरो तयारी पुगोस् भन्ने लाग्छ भने एकदमै गहन रूपमा जिरो टु हिरो ब्याच हामीले 2082 गरेका छौँ। 2082 सालभरि पढ्न पाउनुहुन्छ। मैले अघि पनि भनिसकेँ, एकदमै चिरफार गरेर हरेक टपिकलाई चाहिँ हामीले डिटेलमा पढ्छौँ है। तपाईहरुको चाहिँ जिरो लेभलबाट, बेसिक लेभलबाट तपाईहरुको चाहिँ गहिरामा गएर क्लास हुन्छ। यति क्लास लिनुभयो भने तपाईलाई अन्यत्र हेर्न पनि परेन, चार्न पनि परेन, अन्यत्र चाहिँ गइराख्न नि परेन, अरू म्याटेरियल हेरिराख्न पनि परेन, सबै कुराहरू हामी रेगुलर क्लासमै कभर गरिदिन्छौँ है। तपाईलाई यति गहिराइमा हुन्छ कि ताकि तपाईलाई अन्य म्याटेरियलहरू जीके आइक्यूका आवश्यकै पर्दैन। यति गहिराइमा गएर क्लास हुन्छ र जीके को 2500, आइक्यू को 2500 हुन्छ। र यही फी स्ट्रक्चरमा तपाईले पाउने सेवा सुविधा भनेको चाहिँ दैनिक जीके को लाइभ क्लास हुन्छ है। दैनिक जीके आइक्यू को लाइभ क्लास, लाइभ क्लास भनेको जुममा तपाईले लाइभ क्लास पाउनुहुन्छ है। Live class from Zoom, Zoom माध्यमबाट लाइभ क्लास पाइन्छ। टु वे कम्युनिकेसन हुन्छ, आफूलाई नजानेको कुरा सोध्न पाइन्छ। पीडीएफ नोट सम्बन्धित सरले तयार पार्नुभएको फुल चाहिँ कम्प्लिट पीडीएफ नोट पाउनुहुन्छ। र अर्को भनेको चाहिँ भिडियो रेकर्डेड क्लास। यो भिडियो रेकर्डेड क्लास पनि तपाईलाई दुईवटा सुविधाहरू दिएको छ यसमा पनि है। भिडियो रेकर्डेड क्लास अन्तर्गत पनि सुरुमा तपाईले योभन्दा अगाडि ग्रुपमा पढिसक्नुभएका साथीहरूले पाउनु, सुरुमै तपाईले पाउनुहुन्छ। एडमिसन गर्न बित्तिकै योभन्दा अगाडि चाहिँ ग्रुपमा पढ्नुभएका साथीहरूले सुरुमै बिहान बेलुका दिउँसो जति बेला मिल्छ तपाईले हेर्न पाइहाल्नुहुन्छ। र अहिले कन्टिन्यू रूपमा भइरहेको एडमिसन गरिसकेपछि हुने क्लासको लाइभ क्लासको पनि जस्ताको तस्तै एचडी क्वालिटीको भिडियो रेकर्डेड क्लास कुनै दिन छुट्यो, लिन भ्याउनु भएन भने पनि जस्ताको तस्तै तपाईहरुले चाहिँ पाइहाल्नुहुन्छ। यदि साँच्चीकै रूपमा तपाईले डिटेल रूपमा जीके आइक्यू क्लास चाहिन्छ भने ग्र्याब the opportunity. नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिनुहोला। र तपाईहरुको चाहिँ यो फी स्ट्रक्चर मैले भनिसकेँ। र अब क्लास टाइमको कुरा गर्ने हो भने क्लास टाइम भनेको चाहिँ जीके बिहान हुन्छ है, जीके 5 बजे बिहान हुन्छ र यसै गरेर चाहिँ आइक्यू भनेको 7:15 बजेदेखि बेलुका हुन्छ। तपाईहरुको यो टाइममा चाहिँ तपाईहरुको जीके आइक्यू क्लास हुन्छ, दैनिक रूपमा क्लास हुन्छ र 9767487115 मा सम्पर्क गर्नुहोला। यो फी स्ट्रक्चरले तपाईले 2082 सालभरि पढ्न पाउने हो है त। ल 1 year zero to hero online class अन्तर्गत तपाईहरु जोडिने, आफूले चाहिँ यसलाई सदुपयोग गर्ने एउटा भरपर्दो विश्वसनीय संस्था। अब कति गहिराइमा हुन्छ क्लास भन्ने कुरा बुझिसक्नु भएको छ है, अरू कुराहरू तपाईलाई थाहा छँदैछ। ल यो नम्बरमा सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गरिहाल्नु है त। ल thank you साथीहरू, आजको सेसन मैले यति नै गरेँ र तपाईलाई चाहिँ पढाइ सेवाले स्वागत गर्न चाहिँ आतुर छ है। तपाईहरु चाहिँ ढिला नगरिकन समयमै अब जोडिनु पर्यो है त। ल अरू केही डिटेलहरू बुझ्नु छ अथवा अरू केही जान्न छ भने साथीहरूले यहाँ नम्बर दिएको छ, यही नम्बरमा सम्पर्क गरेर साथीहरूले बुझ्न सक्नुहुनेछ है त। ल thank you साथीहरू। ल।